रेडी वान।
हामी हेलो नभनौँ, हामी हाई फाइभ मात्र होला।
ल हेलो साथीहरू, welcome back to my new video। अनि आजको भिडियो चाहिँ हो मुकबाङ, जसमा चाहिँ तपाईँहरूले मेरो साथीहरूलाई देख्न सक्नुहुन्छ, नयाँ नयाँ साथीहरू। सो म चाहिँ हल्का इन्ट्रोडक्सन गराउँछु। ऊ चाहिँ हो एलिना गौतम। अलिकति कोल्याब चाहिँ मेरो युट्युबर साथीहरूसँगै भनौँ न, दुईजना नै युट्युबर हो। ल आफ्नो
Clock it. Clock it.
देऊ न थोरै मलाई युट्युब।
ल नमस्ते हजुर।
ल ल ल ल ल ल।
संस्कारी भयो धेरै। Hello guys, it's me Elina. त्यही हो।
अनि ऊ चाहिँ हो
Seliza Chhetri.
YouTuber Seliza Chhetri, YouTuber journey of Elina.
Elina, सेलिजाको नि अर्कै नाम छ नि त।
So के अरे तिम्रो नाम?
सेलिजा संसार छ।
सेलिजा संसार। सो आजको भिडियो चाहिँ मेरो युट्युबर साथीहरू भनौँ न, बागलुङको युट्युबर साथी साथसाथै मेरो अब ऊ चाहिँ कलेजको साथी भनौँ, ऊ चाहिँ मुटुको साथी, यहीँ छिमेकी छिमेकी साथीहरू हो भनौँ न। अनि उनीहरूको पनि च्यानल छ, तपाईँहरूले भिजिट गरिदिनु होला साथीहरू।
म चाहिँ एकदम सानो के भन्छ युट्युबर हो।
ऊ भर्खरै स्टार्टिङ हो, उसको अलिकति स्टार्टिङ हो।
हामी सबै
उसले चाहिँ बिचमा चाहिँ एकदमै ग्रोथ भइरहेको थियो, अनि उसले बिचमा चाहिँ बन्द गरिदियो, त्यही भएर ऊ चाहिँ अहिले चाहिँ युट्युबमा छैन। तर तपाईँहरूले कमेन्टमा एलिनाको पनि भिडियो चाहियो है भन्नुभयो भने चाहिँ ऊ फेरि कसिन्छ, अनि कस्यो भने चाहिँ उसलाई चाहिँ रोक्न सक्दैन।
सकिँदैन।
ल ल ल है साथीहरू, इन्ट्रोडक्सन चाहिँ धेरै भयो, मैले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनै बिर्सेछ।
धेरै भयो।
म चाहिँ रेजिना पुन, तपाईँहरूले चिन्नु भएको छ कि छैन? नयाँ भ्युवर्स हुनुहुन्छ भने म चाहिँ बागलुङदेखि, हामी सबै बागलुङदेखि। अनि या त्यही हो, नयाँ हुनुहुन्छ भने अन्तिमसम्म हेरिदिनु होला, मनपर्छ भने video like, comment, share and subscribe पनि गरिदिनु होला। त्यो भन्दै गरौँ ल। अब आजको भिडियो चाहिँ हो हाम्रो मुकबाङ भिडियो। ल सुरु गरौँ है त, अब धेरै ढिला भइसक्यो।
हामीसँग के के छ भनौँ न।
के
हामीसँग चाहिँ यहाँ मोमोहरू छ, मोमो छैन मोमो छ,
मोमो छ, अनि यहाँ चाहिँ छ भन
काँक्रो
काँक्रो, सलाद हो कि सलाद,
के हो, सलाद, के सलाद साथीहरू। अनि यहाँ चाहिँ छ ससेस, अनि करेन अन्डा,
अनि चटपट अनि चाहिँ आफू आफूलाई मनपर्ने कोल्ड ड्रिङ्क्स।
गिलो चटपटे,
यहाँ चाहिँ छ।
एक लकी।
ल मेरो साथी चाहिँ आजभोलि धेरै क्लकिड भएको छ नि। ल
म हो कि यस्तो यस्तो कुराहरू केही पनि नलिने।
तपाईँहरूले आजको थिम देखिसक्नु भएको होला, हामी चाहिँ एकदमै पोल्का डट क्लकिड। यो ट्रेन आउने बेला मेरो साथीहरूले पनि क्लकिड भनेको थियो, अनि मैले न के अरे मलाई यो मन पर्दैन नगर भन्थ्यो। आजभोलि मैले आफैले गर्नु लाग्यो। हाम्रो थिम देखिसक्नु भएको होला, हामी चाहिँ एकदमै पोल्का पोल्का भएको छौँ। खासमा यो पोल्का डट ट्रेन अस्ति नै आएको हो, तर यसरी लाउन चाहिँ पाएको थिएन कि। अनि आज चाहिँ साथीहरूलाई ल त नि आज हाम्रो
यिनको चाहिँ नयाँ हो, हाम्रो चाहिँ पुरानो। यिनको चाहिँ नयाँ हो, हाम्रो चाहिँ पुरानो।
यिनले चाहिँ मैले लाउनु पाइनँ, मैले लाउने भन्ने नि।
यो चाहिँ मैले किनेर राखेको दराजमा एकदमै धेरै भइसकेको थियो। फाइनली आज यसको पनि उद्घाटन गरिसक्यौँ साथीहरू। ल के फेरि क्लकिड हो क्या होला।
ताली बजाइदिनु, हाम्रो तालीलाई नि बिर्सिन भएन। ल छिटो खाऊ।
ल अब चाहिँ धेरै ढिला भइसक्यो। हामीहरू चाहिँ तपाईँहरूले अगाडिको भ्लगमा क्लिपहरू देखिसक्नु भएको होला। साथीहरू आज त बाबाले पेट्रोल फुल हाल्नु भएको रहेछ। म चाहिँ यहाँ पसलमा हो, अनि म चाहिँ एलिनालाई लिन जानु लागेको। अब कस्तो राम्री देखेछ यता हेर न, यता हेर त, प्रिटी देखेछ साथीको फेरि क्लकेट। हामीहरू चाहिँ यहाँ सामान किन्नु आएको साथीहरू, यहाँदेखि सामानहरू लग्ने अनि घर गएर पकाएर खाने।
प्याकेटमा त रहेछ, निकालिदिनु न।
हामी चाहिँ अहिले चाहिँ यहाँनिर बाघको शालिका तल। साथी मलाई मेरो बर्थडेमा यो गिफ्ट हान ल, प्याकेटै। साथी हेर्नु न यस्तो, यो चाहिँ नयाँ आएको रहेछ कि यो आइसक्रिम।
ल कति भयो हिसाब गरिदिनु न।
साथीहरू अहिले चाहिँ हामीहरू घर आइपुग्यौँ। ल के निकाल न पानी खुवाउँदै यिनी थाकिसक्यौँ बिचरा। ल यहाँ हेर्नु, हाम्रो चाहिँ यहाँ करेन छ, जुस छ, यो चाहिँ सेलिजालाई।
म त भन्दिनँ, म त भन्दिनँ, झन् मलाई लाज लाग्यो। ल्याउ त फुड कलर ल्याउ त।
ल भन ल, देऊ हेर्न।
यसमा चाहिँ मैले 2 चम्चा आटा राखेँ, मैदाको पनि गराउन सक्नुहुन्छ तपाईँहरू। अनि पानी राखेँ, पहिला पानी तताएर हालेपछि बल्ल डल्लो पर्दैन कि। अनि अब मैले यहाँ यति फुड कलर राख्छु अनि हुन्छ, एकछिन पकाउनु पर्छ फेरि।
पेट दुख्छ।
पेट दुख्छ, हल्का फुल्का हाल्यो।
हामी चाहिँ हेल्थ कन्सियस भएर।
साथीहरू, मेरो भ्लगमा तपाईँहरूले एक से एक सबैजना सेफ देख्न सक्नुहुन्छ।
अब वाइफ मेटेरियल।
सबै वाइफ मेटेरियल रे। ओइ, किन ब्लर आएर यस्तो?
अब यो एकछिन पाक्छ अनि बल्ल लत लत्त हुन्छ कि तिमीले भने जस्तै।
कति मिनट राख्नु पर्यो भनेर, कति मिनट चलाइराख्नु पर्छ?
होइन, चलाउनु त अब परेन, धेरै डल्ला परेको छैन। यहाँ चाहिँ देखियो तर तल छैन डल्ला।
तपाईँहरूलाई घरमा पनि गिलो चटपट गराएर खानु मन छ भने चाहिँ तपाईँहरू यसरी यो मेरो रेजिनाको भ्लग हेरेर तपाईँहरूले बनाएर खाइहाल्नु है। त्यहाँ चाहिँ हाम्रो मोमो पाक्दैछ। अनि यहाँनिर चाहिँ चटपटको लागि चाहिँ काँक्रा, प्याज, चाउचाउ, भुजा, यही हो साथीहरू।
हाल न।
ल्याम्ब ल्याम्ब किन यस्तो?
ल, चेक गर ल।
यसरी माथिदेखि हाल न। भयो। हुन्छ नि ट्याक्क।
त्यो टिकटकमा देखेको मैले एक बारी त्यो झोल हालेको चाहिँ त्यो झापातिरै होला सायद।
बलिसक्यो।
हल्का क्वालिटी चाहिँ कम्प्रोमाइज गरिदिनु होला, किनभने किचनमा खासै लाइटनिङ छैन के। ल, अब धेरै बोल्यौँ, अब खाँदा खाँदै बोलौँ ल। ल, सुरु गरौँ है त।
ल।
केबाट सुरु गर्ने? ल, उस गर है। ए, थम्बनेल खिचौँ त पहिला।
खान्छु।
ल, म मोमो खान्छु।
नजिक छ मेरो।
हातले खाइदिन्छु म त।
नेपाली हो नि त। यो तल त आउँदैन।
आउँदैन होला।
ल है, मोमो तन्की तन्की खाऊ ल। साथीहरू, खायौँ ल।
मैले त केही नभनिकन खान सुरु गरेँ, अहिले भोक लागिसकेको थियो नि त।
कति बज्यो अहिले?
5 बज्यो।
ओ गर्मी साथीहरू। ल है, फर्स्ट बाइट मेरो युट्युब फ्यामिलीलाई, मेरो साथीहरूले त खाइसक्यो।
मिठो भयो।
के खायो तिमीले?
चटपट खाएँ।
मोमो नै खाऊ ल।
मोमो त म त यस्तो तन्किनुपर्छ।
उस्तो म हालिदिन्छु नभए।
साथीहरू।
हामीले चपस्टिक चलाउनु त आउन्न, त्यो नि काँटा चम्चा भेट्दैन।
ओके साथीहरू, हाम्रो घरमा काँटा चम्चा कहाँ गयो गयो, अनि आफै हालेर खान्छौ के हो?
हालिदेऊ न।
यो पनि सेलाइसक्यो।
सेलायो क्या, अब त धेरै भयो नि त। छिटो पर्दा हो। म त उस अखबारे खुर्सानी खाएको छु कि चटपटमा।
ए हो, पिरो भयो।
म त ल थपी थपी खाऊ।
ससेस।
ल त्यो ससेसहरू त आफै झिकेर खाऊ।
Okay okay.
त्यो थम्बनेलको लागि यस्तो गर्नु खाएँ।
पिरो भएर रहेछ।
पुरै हालेको नि त।
पसिनाले आमामा।
सुक्खा भएको है, धेरै भयो नि त, त्यही भएर।
सेलाइसक्यो। ल भन साथीहरू, अहिले नयाँ नौलो खबरहरू के के छ, अहिले लाइफमा के गर्दैछौ भन न।
ल, सेलिजाबाट सुरु गर।
मेरो, म चाहिँ केही गर्दै छैन, सुत्ने उठ्ने कलेज जाने।
जब गर्दैछौ?
अँ, अलिअलि जब जस्तै छ मेरो।
Content creator.
म एउटा सानो सानो कन्टेन्ट क्रिएटर पनि हो, कन्सल्टेन्सीमा जब गर्छु भनौँ न, त्यही हो। अनि कलेज जाने आउने, घरको काम यताउता, त्यति हो मेरो, अरू केही चल्दै छैन।
मेरो चाहिँ स्लिप विथ एलिना भन्ने सानो बिजनेस छ, त्यही काम त्यही चलाउँछु, भिडियोहरू बनाउँछु। मेरो पनि त्यही कलेज जाने आउने। उ र म चाहिँ अहिलेको क्लासमेट हो, उ र म चाहिँ 11 12को।
मेरो त तपाईँहरूले भ्लग हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ के के भइरहेछ भनेर। अगाडिको भ्लग हेर्नु है साथीहरू, मेरो बारेमा थाहा हुनुको लागि।
अनि हामी चाहिँ हेल्दीतिर जान खोजेको थियौँ के अरे आज रेजिनाले।
मैले चाहिँ एक्कासी भिडियो बनामै भनेको, साथीहरूले हुन्छ भनिहाल्यो एकैचोटिमा। अनि
रेजिनालाई इन्भाइट गरेकोमा thank you हामीलाई।
अनि तपाईँहरू पनि
यस्तो ठुलो युट्युबरको।
Thank you so much for inviting us.
तपाईँहरू पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
उहाँ पनि धेरै धेरै धन्यवाद।
हामी त फ्री नै हौँ क्या।
मैले ससेज खाइदिन्छु ल।
खाऊ न, सोध्नु पर्यो। चटपट खाऊँ न। लु हाल्छु म यस्तो मिठो देखियो हेर्नु न।
रेजिना चाहिँ पसिना कुमारी हो क्या साथीहरू।
मेरो नि आउँछ तर तिम्रो अझ धेरै आउने रहेछ होइन।
त्यो टिस्यु खाएर करेन्ट चाउचाउ खाएर होला। ल है साथीहरू, गिल्लो चटपट, मलाई त एकदम गिल्लो चटपट खानु मन लाग्थ्यो, अनि हाम्रो सेलिजाजीले गिल्लो चटपटे पनि बनाइदिनु भयो है।
मिठो भयो।
आउँदै आउनु हेर नि, ए प्रभु।
अनि बिहाइन्ड the camera चाहिँ मजाले खाइथिन्, चलाइथिन् सबै।
पिरो साथीहरू, उस गर न त्यो मेरो युट्युबको कमेन्ट पहिला सुरु सुरुमा त्यस्तो कामहरू भ्याऊँ न। तपाईँहरूलाई थाहा छैन भने चाहिँ मैले चाहिँ युट्युबको कमेन्टदेखि चाहिँ दुईवटा कमेन्ट पढ्ने भनेर भनिरहेको थिएँ। हिजो चाहिँ भकुन्डेको भ्लग हालेको थिएँ, अनि त्यो मध्ये चाहिँ कतिवटा कमेन्ट आएको, 19वटा कमेन्ट आएको छ। अब म दुईवटाको कमेन्ट पढ्छु। सुरुमा हाम्रो छ स्माइल 123ले कमेन्ट गर्नुभएको छ, "Hi, I am your regular viewer. I comment on your video for the first time. I have some queries regarding your past relationship, your future plans, your educational result from your college level, and the environment at DMC campus."
If you are comfortable answering, I would really appreciate your reply. I am a big fan of this rising star. Wishing you all the best भन्नुभएको छ।
कस्तो राम्रो कमेन्ट।
सबैभन्दा यति धेरै मेहनत गरेर, यति धेरै एफर्ट डालेर कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
मेरो लागि शब्द छुट्याएकोमा धेरै धेरै धन्यवाद।
सेलिजालाई आउँछ नि त मिलाएर भन्नु।
अब चाहिँ म हजुरको चाहिँ पालै पालो क्वेसनको एन्सर दिन्छु होइन। पास्ट रिलेसनसिपको बारेमा भन्नुभएको छ। सो त I think तपाईँ चाहिँ होइन रेगुलर भ्युवर भन्नु भएको छ, तर मेरो अघिल्लो क्युएनए भिडियोमा चाहिँ मैले मेरो रिलेसनसिपको बारेमा हल्का चाहिँ भनेको थिएँ। मलाई एकजनाले सोध्नु भएको छ अनिस राईज्यूले, भिडियो चाहिँ त्यो भिडियो चाहिँ तपाईँले हेर्नु भएको छैन होला कि थाहा हेर्नु पनि भएको छ होला, बिर्सिनु भयो होला।
रहेछ हजुरले। बिर्सिनु पनि सक्नुहुन्छ नि त।
सो मेरो पास्ट रिलेसनसिपको बारेमा मैले त्यस्तो खुलाएको त छैन, जस मैले के भनेको थिएँ भन्दा मेरो पास्ट रिलेसनसिप वर्कआउट गरेन भनेको थिएँ। अब त्यहाँभन्दा बढी त के भन्ने र है। सो मेरो
अहिले चाहिँ ऊ एकदम सिङ्गल प्रो म्याक्स हो।
Ready to mingle, ready to mingle.
Ready त चाहिँ भएको छैन है म।
राम्रो पाएपछि त हो नि त।
अब आफूले भने जस्तो होइन, मुभ अन त भइसक्यो म।
तिमी मुभ अन भइसकेनौ र अनि? अनि तिमी मुभ अन भइसकेनौ र अनि?
आफूले भने जस्तो होइन, मुभ अन त भइसक्यो म।
अनि
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
छ।
रेडी चाहिँ रेडी हो, तर आफूले भने जस्तो पाएको छैन भनौँ न।
ए
सो तपाईँले पास्ट रिलेसनसिपको बारेमा भन्नुभएको थियो, वर्क गरेन। सो हामी चाहिँ रिलेसन, त्यही भएर म रिलेसनमा छैन अहिले म सिङ्गल नै छु, त्यही हो। फ्युचर प्लान त अब त्यही हो, अहिले त ब्याचलर पढ्दै हो के अरे, अहिले फोर्थ इयरमा हो ब्याचलरको।
राम्री हुने, पैसा कमाउने।
राम्री हुने, पैसा कमाउने, अरूलाई दुःख नदिने, त्यही हो फ्युचर प्लान त। अब हेर्दै जाऊँ होइन। त्यही हो, अब मेरो फ्युचर प्लान चाहिँ अब पढाइसढाइ भ्याइयो भने चाहिँ अहिले चाहिँ म पढ्दै पनि छु, कन्टेन्टहरू पनि बनाइरहेको छु, कन्टेन्ट क्रिएटर पनि हो सानसानो। अनि त्यही हो, ट्युसन चाहिँ अहिले चाहिँ बल्ल बल्ल सुरु हुँदैछ, अनि ट्युसन चाहिँ अहिले पढाएको छैन, तर अब फेरि पढाउनेवाला छु ट्युसन।
ट्युसन पनि पढाउँछ होइन?
अब त्यतिखेर जब के गर्छु थाहा भएन, अहिलेको लागि चाहिँ त्यही नै है। के भनेर मैले
ठिक छ, तिमी भन्यौ।
अहिले त पढिरहेको छु नि त, अनि त्यस्तो
यही भाँडो उठाउँदै
यति बेला यसरी उचाल्नुभन्दा बरु त्यहाँबाट झिकेर खाऊ के।
अब कसरी मिल्दै मिल्दैन नि।
के भन्नुभएको छ, कलेज लेभलदेखिको चाहिँ रिजल्ट भन्नुभएको छ, यो चाहिँ अलिकति पब्लिस नगरौँ ल।
ट्यालेन्टै हो।
ट्यालेन्ट त ट्यालेन्ट नै हो, के कति आएको के भनेको नखुलाम है साथीभाइहरू। जे होस् स्कुल लेभलमा त अब टप नै हो, त्यसपछि कलेज लेभलमा चाहिँ त्योभन्दा हल्का गुल्ट्यो, गुल्ट्यो। जे होस् भनौँ न, अब स्कुल लाइफमा त फर्स्ट सेकेन्ड थर्ड हुँदै आउने होइन, 11मा 12मा चाहिँ अलिकति ठिक्ककै भनौँ।
मैले बिगारिदिएँ क्या गाइज।
होइन, त्यस्तो भन्न पनि 11सम्म पनि रिजल्ट राम्रो आएको थियो, गोलमोल भयो क्या त्यतिखेर चाहिँ, अलिकति सोचेको जस्तो भएन भनौँ न, रिजल्ट चाहिँ आफूले सोचे भन्दा कम आयो, त्यही हो। भन्नुभएको कति धेरै क्वेसन सोध्नु, मलाई खानै दिनुहुन्न क्या। अनि डिएमसी क्याम्पसको चाहिँ इन्भाइरोमेन्ट कस्तो छ भन्नुभएको छ, एकदमै राम्रो रमाइलो छ, एकदमै सरहरू पनि एकदमै के फ्रेन्डली, वेल एजुकेटेड सरहरू पनि हुनुहुन्छ।
होला,
तपाईँहरूले चाहिँ वेल क्वालिफाई हुनुहुन्छ, क्वालिफाइड अनि
वेल क्वालिफाइड होला नि।
क्युए के भन्छ, क्युए सर्टिफाइड भयो नि त, त्यही भएर एकदमै राम्रो छ, पढ्ने इन्भाइरोमेन्ट चाहिँ राम्रो छ।
क्युए।
आफूमा डिपेन्ड गर्छ क्या, आफूले पढ्ने भने चाहिँ टिचरहरू राम्रो हुनुहुन्छ।
अब तपाईँ पढ्न चाहनुहुन्छ या फिर तपाईँको कोही भाइ बहिनीहरू डिएमसीमा पढ्न आउँदै हुनुहुन्छ भने आउनु है, एकदमै राम्रो छ।
रेजिनाले हाम्रो खाएको कस्तै जुम गरिदिने है, कुनै खसेको छ के गरेको छ।
ओके, बहिनीले चाहिँ कति छिटो आयो त भनेर ठ्याक्क उल्टो भने कि हजुरको भ्लग वेटिङमा थियो भन्नुभएको छ। मेरो भ्लग वेट गरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। मलाई यस्तो फिल हुन्छ कि आखिर कोही त छ मेरो भ्लग वेट गर्ने भन्ने, छ मेरो भ्लग वेट गर्ने भन्ने, छ मेरो भ्लग वेट गर्ने भन्ने। म चाहिँ एकदमै बिजी थिएँ कि अगाडिको हप्ताहरूमा, अब चाहिँ भ्लग जे होस् हाल्ने कोसिस गर्नेछु आउने दिनहरूमा। चुलाइसकौँ।
म त अघि सकेँ।
खाऊ खाऊ।
Same here.
मेरो साथीहरूलाई मुकबाङ गर्नु लिएको अगाइसक्यो भन्छन् साथीहरू, तर रेजिनालाई टक्कर हान्ने पनि छैन नै खानेमा।
अघि हामी कस्तो गुवाम गुवाम खायौँ नि त।
तिमी गफ गऱ्यो, हामी मजाले खायौँ नि त।
आफ्नो स्ट्याटस भन्छौ न त।
एलिनादेखि सुरु। सबै सिङ्गल हो क्या।
अहिलेसम्म म मिङ्गल हुने केटा पाएको छैन, गाह्रो छ साथीहरू।
अलिक साह्रो भयो है।
मेरो त के भनौँ, it's complicated हो क्या।
अच्छा।
I'm just kidding.
such बोलिए, सच बोलिए।
I'm just kidding.
या।
हेल्दी रिलेसनसिप भन न।
म चाहिँ एकदमै हेल्दी रिलेसनसिप, ग्रिन फ्ल्यागवाला रिलेसनसिपमा हो म चाहिँ।
हेल्दी एकदमै ग्रिन फ्ल्याग।
फेरि
तिमी चाहिँ कुन फ्ल्याग?
Black flag.
म त सिङ्गल फ्ल्याग।
म
तिमी त अब मिङ्गल हो क्या।
जे पाए।
Mingle to be flag.
ए म सिधै बिहा हो। कस्तो केटा चाहियो भनिदेऊ न त।
है, रेस्पेक्टफुल, करियर ओरिएन्टेड, कम्प्रोमाइज दुइटैले गर्नुपर्छ जस्तो लाग्छ, सबै कुरा राम्रो हुन्न नि त। त्यही हो, त्यस्तो धेरै ओ my God मलाई प्रिन्सेस ट्रिटमेन्ट देऊ होइन, लाइफको लागि चाहिँ राम्रो गर।
तर अलिअलि प्रिन्सेस ट्रिटमेन्ट त दिनै पर्छ म जे भने केटी हो।
चाहियो नि त होइन। स्पेसल फिल होस् न।
होइन कि एकदमै
फ्लफी।
फ्लफी अलिकति अलिकति प्याम्पर गर्नै पर्यो होइन, अलिकति स्पोइल गर्नै पर्यो।
सानो सानो इफोर्ट गर, मलाई ठुलो कुरा।
लाइक अब श्रावण आउँदैछ होइन, हामी पनि केटादेखि चाहिँ त्यस्तो धेरै चाहिँ ए मलाई सुनै सुन दे, पैसै पैसा दे त्यस्तो भन्दैनौँ कि। हामी केटीहरूलाई चाहिँ जस्ट सानो सानो कुराले खुसी मिल्छ भने हाम्रो पार्टनरले चाहिँ हामीलाई त्यस्तो गरिदिए हुन्थ्यो भन्ने चाहिँ अलिकति चाहिँ हुन्छ है। त्यस्तो प्रिन्सेस ट्रिटमेन्ट नै नगर भनेको होइन कि अलिअलि चाहिँ अलिअलि चाहिँ
ल दाइ, सेलिजालाई चुरा चाहियो।
तिमीहरूले भन्दैछ जस्तो फिल भइरहेको
होइन, अलिअलि चाहिँ गर्नुपर्छ कि। जस्तै अब श्रावण आउँदैछ, म त अहिले सिङ्गल छु, मैले त भन्न पाएँ नि त, किनकि मलाई चाहिँ मेरो केटीहरूले, मैले नपाए पनि मेरो केटीहरूले चाहिँ अलिकति राम्रो त्यो ट्रिटमेन्ट पाओस् भन्ने हुन्छ कि।
छ। ट्रिटमेन्ट पाउनु भनेर।
जस्तै कि मेरो साथीहरू रिलेसनसिपमा छ, म अहिले सिङ्गल छु होइन, अब श्रावण आउँदैछ होइन, आफ्नो पार्टनरदेखि चाहिँ हल्का एक्सपेक्टेसन नराखे पनि लाइक श्रावण भनेको त स्पेसल हो नि त केटीहरूको लागि, हल्का आफ्नो पार्टनरले चाहिँ धेरै दिन नसके पनि एउटै
हेर न, मतिर फोकस गरेको।
धेरै दिन नसके पनि चुरा दिने के, अलिकति त दिन सकिन्छ नि त, गर्न सकिन्छ नि त।
यस्तो कि एक्सपेक्टेसन नराखिकन पाइयो भने खुसी भइन्छ। अब एक्सपेक्ट छैन नि त, त्यो हुँदाखेरि चाहिँ त्यही हो, सबै इफोर्ट दिन सक्नुहुन्छ हजुरहरूले।
If you are watching, बुझिराख है।
यो ठ्याक्कै त हाइलाइटमा राख्छ, सेलिजाको रिलेसनसिप स्ट्याटस डिस्कस गर्नुपर्छ जस्तो।
त्यही भन्न खोजेको साथीहरू, जस्तै कि छोरी मान्छेलाई चाहिँ भन्छ नि त्यो टिकटकै थियो, छोरी मान्छेलाई एनिभर्सरी याद गर्नुपर्छ, बर्थडे डेट याद हुनुपर्छ। अब धेरै गर्न नसके पनि अलिकति आफ्नो पार्टनरलाई चाहिँ स्पेसल फिल चाहिँ गराउनु पर्छ है। माया गर्छु मात्र भनेर हुँदैन, अलिकति माया पनि देखाउनु पर्छ। यो माया सायाको कुरा छोडिदिउँ है साथीहरू, यो माया सायाको कुरा छोडिदिउँ है साथीहरू। त्यो भन्छ नि जसको छैन उही नै लभ गुरु हुन्छ भन्छ नि, त्यस्तै भइरहेको छु म। ल अब यो कुरा छोडिदिउँ, तिम्रो र मेरो फ्रेन्डसिपको बारेमा भन न, तिमीले सुरु गर नि त। ल
रेजिना र म चाहिँ नर्मल्ली हामी त कति 4 5 5 6देखि होला होइन,
फोरको एन्डतिर नै होला।
4को एन्डतिर चाहिँ उसको बेस्ट फ्रेन्ड होइन बिनु, उसको बेस्ट फ्रेन्ड र मेरो घर चाहिँ अगाडि यस्तो आम्ने सामने छ। अनि रेजिना चाहिँ उता आइराख्ने, अनि मेरो चाहिँ पसल थियो, हाम्रो चाहिँ पसल थियो किराना पसल।
अनि त्यही भेट हुन्थ्यो। अब उसको बेस्ट फ्रेन्ड अनि पूजा र म।
4 5देखि त उसलाई पनि थाहा थिएन होला, बल्ल थाहा पायो 4 5।
थाहा थिएन 4 5 वाला त।
4 5।
अनि पूजा बिनु एउटै हो नाम चाहिँ, अब थाहा पाइसक्नु भएको होला है भ्युवर्सहरू त होला।
ए हो, बिनुको नाम पूजा हो।
पूजा बिनु दुइटै हो।
उसलाई घरमा बोलाउने नाम चाहिँ पूजा।
उनीहरूले चाहिँ बिनु भन्छन्, स्कुलमा चाहिँ बिनु थियो। पूजा र हामी फेरि कस्तो भने स्कुल जाँदा मात्रै छुट्टिने हो कि, नभए अनि स्कुल जाँदा रेडी हुँदा मात्रै छुट्टिने, नभए होमवर्कहरू पनि सँगै बसेर गर्ने त्यस्तो टाइपको हुन्थ्यौँ। अनि एकछिन नआयो भने साथी होइनौ र तिमी, छिटो झरस, नभए साथी होइनौ बोल्दैनौ भनेर त्यस्तो गर्थ्यौँ कि हामी। अब अहिले त टाढा छौँ होइन, बेलामा पनि कहिले काहीँ मात्रै भेट हुन्छ, नभए ऊ आफ्नै काममा बिजी हुन्छ, म आफ्नै काममा बिजी हुन्छु। अनि त्यसरी भेट भएको हो। अनि होलीहरू पनि सँगै खेलेछौँ है हामी, एक दुईवटा होलीहरू पनि सँगै नै खेलेछौँ। अनि खेल्नहरू यताउता। अनि त्यही हो, जे होस् हामी चाहिँ रेगुलर कुरा नभए पनि बाटोमा देख्दा हाई हेलो चाहिँ हुन्छ।
हाई हेलो, स्कुल जाने बेला पनि देख्थ्यो। मेरो चाहिँ उसँग लिङ्क भएको चाहिँ बिनुदेखि नै हो। तपाईँहरूले याद गर्नुभएको छैन भने मेरो फर्स्ट भिडियो कोसँग छ त?
नहेर्नु होला कृपया, प्लिज नहेर्नु होला हामी धेरै।
त्यो तपाईँहरूले चाहिँ खोजी खोजी हाम्रो भिडियो हेर्नुभयो भने चाहिँ एकदमै क्रिन्ज नै छ कि त्यो निब्बा निब्बीको इरा भन्दा पनि एकदमै के त्यो छ।
सरी। त्यति बेला त मलाई युट्युब यताउता भन्ने कुरा अझै धेरै अहिले जस्तो हुन्न नि त, केही पनि थिएन।
खाउ न खाउ, के हो यार।
अनि रेजिनाले भन्दाखेरि चाहिँ कहाँ हाल्ने रहेछ त्यस्तो त्यस्तो भएको थियो कि। अनि यिनले अपलोड गरिसकेपछि थाहा थियो कि यिनले उति बेलादेखि हामीलाई थाहा नहुनेदेखि सुरु गरेकी हुन् कि।
टिस्यु देऊ न।
तिमी चाहिँ फरवर्ड हौ एकदमै चाहिँ।
टिस्यु।
के हो यार?
अनि तिमी दुईजनाको पालो, मलाई सुन, मलाई थाहा छैन कलेज फ्रेन्ड हो भन्ने चाहिँ थाहा छ तिमीहरू।
कति धेरै खाइछ।
अब उसले भन्छ ल, स्टार्ट गर हाम्रो फ्रेन्डसिप कसो।
ए, ऊ र उसँगको फ्रेन्डसिप चाहिँ हामी चाहिँ कलेजमा चारजनाको ग्रुप थियो। अनि उनीहरू र हाम्रो चाहिँ सेक्सन फरक हो के हुन चाहिँ। अनि मेरो साथी एउटा ग्रुपको कल्पना चाहिँ उसँग बोल्थ्यो। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ बोल्दा बोल्दै अहिले ऊ र म क्लोज। अनि
तर सेक्सन फरक भन्यो नि त उसले, उसलाई थाहा छैन म खास सेक्सन उसकै सेक्सनमा हो।
ए हो,
ए ओ भन्छ यार, थाहा थिएन।
कसम थाहा थिएन। अँ।
खास मेरो नाम रेजिना हो नि त, अनि म बी सेक्सनमै थिएँ क्या।
अँ।
अनि मलाई पछि बिनुहरू ए सेक्सनमा थियो, अनि मलाई त बिनुसँग जान थियो, अनि मैले मेरो बी सेक्सन छोडेर म एमा गएँ कि।
मै कलेजमा गएर सुरुमै बसेको कल्पनासँग नै हो।
कल्पनासँग बस्यौ।
अनि त्यो बेला सबै के तिनी र म मात्र बस्यौँ कि फुल इयर नै, 2 वर्ष नै। अनि त्यही हो।
एक दिन चाहिँ म चाहिँ कल्पनासँग बसेको हो क्या, एक दिन चाहिँ बसेको, तर त्यसपछि यिनीहरू चाहिँ मेरो पछाडि हो कि अगाडि बस्थ्यो कि, तर म बी सेक्सनमा एक हप्ता जति चाहिँ बसेको हो।
ए हो, मलाई कस्तो केही यादै छैन क्या त्यो।
म उसँग बस्थेँ क्या।
यस्तो हो नि त, चिनेको नोटिस हुन्छ, नचिनेपछि त नोटिस हुन्न नि त, त्यही भएर।
हो, मलाई ऊ कल्पनासँग बोल्ने। अनि त्यस पछाडि खासमा नोटिस भयो।
ए अँ, म कल्पनासँग बसेको हो। अनि कल्पना र म सेक्सन बीमा बसिसकेपछि चाहिँ उसले र मैले इन्स्टाग्राम आइडी सेयर गरिहाल्यौँ त्यो दिनै। अनि त्यतिखेर चाहिँ त्यसपछि होला म चाहिँ कल्पनासँग बसेको हो।
भनेपछि म आएको थिएन होला नि त।
त्यसपछि हामी दुईजना चाहिँ साथी हौँ न इन्स्टाग्राममा भनेर कल्पनासँग साथी भएँ। त्यसपछि साथी भएपछि त अब बोल्नु पऱ्यो नि त।
अँ।
त्यसपछि कल्पनासँग बोन त्यस्तै भयो। त्यसपछि चाहिँ बल्ल होला।
अँ।
त्यही हो, एलिनाले नै भनेको कुराहरू हो।
ल अब चाहिँ म चाहिँ हल्का के कुरा जोड्छु भने तपाईँहरूले चाहिँ यस्तै माया सपोर्ट देखाउँदै जानुभयो भने चाहिँ म छिटै नै अब माइक किन्नेवाला छु। मुकबाङको लागि त एउटा लाइटनिङ अनि माइकको एकदमै जरुरत हुन्छ नि त। तर यो चाहिँ हाम्रो चाहिँ जस्ट मिटअप हो क्या, साथीहरूको मिटअप, गफ गाफ गर्ने, खाने, रमाइलो गर्ने होइन। अब अहिले नगरे कहिले गर्ने हो र होइन। त्यही भएर चाहिँ जे साथीहरूसँग चाहिँ रमाइलो गर्नुको लागि एउटा सानो मुकबाङ जस्तै भनौँ न। अब आउने दिनहरूमा अझै योभन्दा पनि क्वालिटी राम्रो लिएर होइन, अब यो खाएको पनि त्यो ए यास यामार गर्नको लागि माइक चाहियो होइन। सो या पछि आउने दिनहरूमा किनौँ ल। के भयो खाऊ है, हेर्न साथीभाइहरू उनीहरू त अगाइसक्यो अरे।
सेलिजालाई चाहिँ अब हुन्छ नि सानोमा नै चाहिँ तिमी अब क्या ए म्यानेजमेन्ट पढ्छौ नि त, अब अहिले हामीले त यही पढ्नेवाला प्लान थियो कि तिम्रो के ड्रिम थियो त नि हुन्छ नि मान्छेको त्यो बच्चामा अथवा अलिक ग्रो अप 9 10मा एउटा ड्रिम हुन्छ, तिम्रो चाहिँ के ड्रिम थियो?
यस्तो भयो, सानोमा अब 7 क्लाससम्म त नर्मल्ली जसले पनि मतलब मैले चाहिँ के भने म त स्टाफ नर्स गर्ने हो भन्ने चाहिँ थियो मेरो। 8 पछाडि चाहिँ कस्तो दाई, मेरो दाई चाहिँ घरमा आएर धेरै बेर बस्नुभयो कि, नभए हाम्रो त्यति धेरै दाई उता केटिएमतिरै हुनुहुन्थ्यो। अनि धेरै सिनियर हो नि त दाई, अनि त्यही भएर बोल्न पनि डर लाग्ने होइन। अनि फोनमा त कुरै नहुने कि दाईसँग, घर आउने बेलामा मात्रै कुरा हुने त्यस्तो टाइपको।
फिर हमने सोचा हटाओ यार, मटर पनीर पे कॉन्सेंट्रेट करो।
अनि दाई आएको बेलामा चाहिँ दाईले सबै के मलाई पुरै भिजुलाइज गरिदिनु भयो कि तँ चाहिँ यस्तो गर्छिस् यस्तो गर्छिस् भनेर। अनि त्यसपछि मार्गदर्शन जस्तै भयो नि त मलाई। त्यसपछि चाहिँ कम्प्लिटली म फेरि पहिल्यैदेखि मलाई साइन्स चाहिँ त्यो नपढिकन गएर पास हुने हो कि म साइन्स क्लासमा पढाएको हिसाबले यो ट्यालेन्ट चाहिँ यसलाई मतलबै लाग्दैन त्यही भएर भन्ने कि जहिले चाहिँ।
अँ।
अनि मैले क्लासमा सुनिदिन्थेँ, नोटहरू पनि मजाले गरिदिन्थेँ, तर इक्जाममा चाहिँ जसरी नै म पास हुन्थेँ, तर पढ्नै मन लाग्दैन थिएन कि साइन्सको दिन त्यस्तो गरेर। अनि पहिल्यैदेखि साइन्स मन पर्ने थिएन। अनि मलाई फेरि केही न केही आफूले केही गर्नुपर्छ है, पहिल्यैदेखि के सानैदेखि एकदम लिडरसिप गर्नु मन लाग्ने कि लिडर हुन मन लाग्ने, जे कुरा त्यस्तो त्यस्तो खालको थिएँ। अनि त्यसपछि मलाई चाहिँ एकदमै उस थियो, यसरी पढ्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेर चाहिँ एकदमै उस थियो, यसरी पढ्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेर चाहिँ पुरै उसै थियो, गर्छु, उस्तो गर्छु भनेर चाहिँ पुरै उसै थियो।
अनि रेजिनाको जस तिम्रो अब जस तिमी ह्याप्पी हौ भन्न खोजेको यो अहिलेको।
त्यो केही कुरामा सेटिस्फाई त हुनुहुन्न होइन, तर ठिकै छ, आफूले लिएको राम्रै भइरहेछ, अब रिजल्टहरू राम्रो भयो भने त्यही नै हो।
रेजिना?
मलाई त नभने यार, तिमीले मेरो भिडियो हेरेनौ कि?
हेरेको होइन कि मैले अनि तिमीलाई नसोध्ने, उसलाई मात्र सोध्ने भनेर तिम्रो थाहा त नर्स हुन मन थियो।
होइन, आज जस तिमीहरू नयाँ हो नि त मेरो भिडियोमा, अनि मेरो भ्युवर्सहरूले तिमीहरूको बारेमा थाहा पाएर हाम्रो विदेशको लागि तयारी गरेँ। अनि जसले गर्दा उता बिएससी नर्सिङको सकिसकेको थियो भनौँ न, फर्महरू सबै सकिसकेको थियो।
फर्महरू।
अनि मनै लाएन कि त्यसपछि चाहिँ त्यो भिजा रिजेक्सन खाइसकेपछि चाहिँ केही कुरा गर्नै मन नलाग्ने रहेछ कि। अनि म चाहिँ मलाई चाहिँ केही गर्न मन लागेको थिएन, तर म यता भर्ना चाहिँ भइसकेको थिएँ कि यता बिएससी साइन्समा चाहिँ भर्ना भइसकेको थिएँ, त्यसलाई अप्सनमा राखेको थिएँ भनौँ न।
लो फेजमा पुगे जस्तो भयो नि त।
म चाहिँ 100% स्योर थिएँ मेरो भिजा लाग्छ भनेर, तर भाग्य भएन।
कुन
जे पढिरहेको छु ठिक छ, त्यस्तो उसो रिग्रेट गर्न हुन्न अरे क्या। मलाई चाहिँ यस्तो पनि लाग्छ कि मेरो भिजा रिजेक्ट भएर म हेर न अहिले कति ग्रो गरिरहेको छु, जे भयो भने अलिअलि त गरिरहेको छु नि त मजाले।
मजाले के अलिअलि मजाले गरिरहेको छ।
कन्टेन्ट क्रिएटर नि भएको छु, मान्छेले चिन्ने मौका पनि पाउनु भएको छ होइन। अब जे गरे
तिमी अस्ट्रेलिया गएको भए कसले चिन्थ्यो र है? तिमी अलिअलि पैसा चाहिँ धेरै कमाउँथ्यौ भन्ने हो।
पैसा चाहिँ कमाउँथेँ, तर यस्तो नामसाम चाहिँ पाउनु।
त्यो यति धेरै ह्याप्पी नै हुन्थेन होला कि यति सानो टाइममा है।
सानै थियो।
राम्रो ग्रो गरिरहेछौ, Keep it up.
या।
We are proud of you.
या, मलाई चाहिँ त्यस्तो लाग्छ कि मेरो भिजा रिजेक्ट हुनुको पनि केही कारण थियो, जुन कारण चाहिँ यही हो जस्तो लाग्छ कि।
तर म स्कुल लाइफमा चाहिँ त्यस्तो धेरै एक्टिभ अब अपर्च्युनिटी नपाएर होला अथवा केही होला होइन, अनि म चाहिँ लयर पढ्ने भन्ने नै प्लान सोच्थेँ भनौँ न, साथीहरूलाई पनि भन्थेँ अनि अँ ल ल भन्दै भन्दै थिएँ।
अगाए यार।
अनि चाहिँ अनि अब 11मा चाहिँ मेरो दिदी बाहिर गयो, अनि त्यस पछाडि चाहिँ मलाई पनि त्यही भयो, अनि मैले पनि बाहिर नै पढेँ। अनि त्यस पछाडि अनि त्यत्तिकै ऱ्यान्डमली बिबिएस जोइन गरेँ मैले पनि। अनि त्यस पछाडि इक्जाम दिएको कट्यो। अनि त्यस पछाडि कलेज नि खासै जाने थिइनँ, कट्यो।
तिमी फर्स्ट इयरमा त कलेज नै आएको थिएनौ होइन?
अनि त्यस पछाडि थाहा भयो कि तर मैले साइन्स चाहिँ मलाई एकदमै गाह्रै भएको थियो कि म त्यस्तो धेरै घोक्न नसक्ने मान्छे हो, एकदम गाह्रो भएर अब कटाएँ कटाउन त। तर म्यानेजमेन्ट पढेपछि चाहिँ this is my field, मलाई अझै नै हुन्छ कि यो म सही फिल्डमा म बल्ल आएँ वाला फिल हुन्छ, यही हो मेरो फिल्ड।
अनि ऊ पनि उसको पनि भिजा रिजेक्ट भएर पनि केही टेन्सन छैन साथीहरू, उसको आफ्नै बिजनेस छ, थ्रिफ्ट बाई एलिना भन्ने छ,
अँ अँ
अँ,
उसले पनि प्रगति गर्दैछ। अनि मलाई चाहिँ खुसी लाग्छ जे होस् हामी सबै साथीहरू उन्नति प्रगति अलिकति भए पनि ग्रो भएको त राम्रै हो नि त, यत्तिकै बस्नुभन्दा।
अँ
सो म चाहिँ यो भिडियोदेखि जसले मेरो भ्युवर्सहरूले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यो अल्छी नमान्नुहोस्, अलिकति भए पनि केही गर्नुहोस् होइन, आफूलाई पकेट मनी भए पनि हुन्छ होइन। अब यो फेजमा आइसकेपछि चाहिँ आफ्नो बाबा आमालाई पनि पैसा माग्न एकदमै लाज लाग्छ के, त्यो त सबैलाई थाहा छ
उम्,
हो।
होला होइन। अनि आफूसँग अलिअलि पैसा भयो भने चाहिँ अलिकति आफूलाई केही किन्नु मन लागेछ भने, केही गर्नु मन लागेछ भने चाहिँ एकदमै मजाले पुग्छ है नेपालमा बस्नको लागि। अरू फ्युचर चाहिँ छैन, जस अलिकति पढ्दै
अँ,
छ फ्युचर नि।
फ्युचर त छ, तर त्यस्तो त मान्छेहरूको दिमाग के हुन्छ, सोच कस्तो हुन्छ भने विदेश गएपछि मात्र सक्सेस भन्छ भन्ने छ के।
अँ।
अनि मेरो भाइ बहिनीहरूले पनि हेर्छ नि त सानो सानो, म के भन्न चाहन्छु भने तिमीहरू पनि विदेश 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 नगर, तर ट्राई गर्नु मन छ भने गर होइन। अब भिजा लाग्यो भने भिजा लाग्यो ठिक छ, तर हामी जस्तै भिजा लागेन भने टेन्सन नलिनुहोस्, यहीँ बसेर आफ्नो ट्यालेन्टहरूको सदुपयोग गर्नुहोस् होइन। अनि अलिकति भए पनि अलिकति अलिकति गर्दै त हुने हो नि त ग्रो।
मलाई चाहिँ के
अँ, त्यही त।
सो
लाग्छ भने त्यो कहिलेकाहीँ हाम्रो माइन्डमा हुन्छ नि त के गर्ने भनेर कि, अनि मैले चाहिँ पहिल्यैबाट के लाग्थ्यो भने त्यो बिजनेसहरू गरेको भिडियोहरू हुन्छ नि, यसरी बोलेको देख्दाखेरि चाहिँ मलाई गर्न मन थियो कि। अनि त्यो कुरा चाहिँ मैले म्यानिफेस्ट गरेर नै त्यो मेरो प्लान त कस्तो एकदम अनएक्सपेक्टेडवाला आइडिया छ नि त जे भने नि।
एकदम सर्ट सर्ट टाइममा हो नि त तिम्रो है।
अनि मेरो प्लानै थिएन कि लिटरली, अनि त्यो अनएक्सपेक्टेडवाला हो। अनि ऱ्यान्डमली मेरो तिनजना कलेजको अरू साथीहरू, अनि तिनीहरूसँग ऱ्यान्डमली कुरा गर्दाखेरि मैले
हटाइदिउँ है हो।
खाँदै गर न, खाँदै गर न।
निकालेर आइडी बनाएको हो। आफूलाई मन छ भने चाहिँ गरिहाल्ने कि जज गर्छ भनेर चाहिँ केही नगर्नु भन्ने
त्यो
त्यही हो,
त्यही भन्नु।
फियर,
घरदेखि चाहिँ बाहिर निस्क होइन, अनि त्यसपछि एक्सप्लोर भऊ, आफूलाई एडभान्टेज हुने कुरामा चाहिँ एक्सप्लोर भऊ।
कन्फिडेन्स हुनु पर्यो सबैभन्दा पहिला चाहिँ।
अनि त्यस पछाडि तिमीलाई चाहिँ केही कुनै सर्कलले चाहिँ ग्रो हुनलाई हेल्प गर्दैन जस्तो लाग्छ भने चाहिँ एकचोटि हिम्मत गरेर त्यो सर्कलबाट निस्क, अनि तिमीले जति पनि राम्रो पाउँछौ।
निस्क अनि आफै पनि आफै त्यो यहाँ एक्लै भयो भन्दैमा चाहिँ केही टेन्सन लिनु पर्दैन।
स्ट्रगल गर।
मान्छेहरू ग्रो हुनु भनेको झन् एक्लै भएपछि हो के।
हो, टच वुड, हामी चाहिँ राम्रै सर्कलमा छौँ होइन, तर त्यस्तो लाग्छ भने चाहिँ एकचोटि रोइदेऊ, छोडिदेऊ। त्यस पछाडि अहिलेको हाम्रो सबैको बिहेभियर त्यही नै छ कि साथीहरू राम्रो नहुने त्योवाला छ नि त।
पछाडि पछाडि स्नेक हुने।
तिमी एकचोटिलाई एकदमकै हिम्मत गरेर हुन्छ नि let go गर्न सिक।
त्यही क्या, अब तिमीलाई नेगेटिभ फिल आइरहेको छ उताबाट साथीदेखि भन्छ तिमी छोडिदेऊ होइन। त्यो घरिघरि सम्झाउन, घरिघरि सम्झाउन पनि सक्दैन क्या, हट भयो हट भयो भनेर।
केही फरक पर्दैन कि।
यो कम्फर्ट जोनदेखि चाहिँ बाहिर निस्कनुहोस् भन्न खोजेको उनीहरूले चाहिँ। अब त्यही हो, तपाईँहरू पढ्दै पनि हुनुहुन्छ भने राम्रोसँग पढ्नुहोस्, पहिला सुरुमा करियर बनाउनुहोस् होइन। अब करियर साथसाथै आफ्नो लागि चाहिँ पकेट मनीहरू पनि निकाल्छु भनेर तपाईँहरू जस्तै कन्टेन्ट क्रिएटरहरू पनि हुन सक्नुहुन्छ। अहिलेको जमाना त जति बोल्यो त्यति नै उस हो के। तपाईँहरूले चाहिँ अब जस्तै यस्तै हामी जस्तै कन्टेन्टहरू बनाउन चाहनुहुन्छ भने पनि भिडियोहरू हाल्नुहोस्। पैसा अहिले त फेसबुकदेखि पनि मोनिटाइज हुन्छ, अनि सबैदेखि हुन्छ, सोसियल मिडिया सबैदेखि हुन्छ।
युट्युब, टिकटक सबै भइहाल्यो कि, सोसल मिडिया सबैदेखि।
जस तपाईँहरू चाहिँ अब म ट्यालेन्ट छैन, म केही गर्न सक्दिनँ नभन्नुहोस्। जति पनि वे छ, एउटा ढोका बन्द भयो भने अर्को ढोका पनि खुल्ला हुन्छ। त्यही भएर लाइफमा अगाडि बढ्नु होला है त।
रिस्क लिन कहिले पनि नडराउनु। रिस्क लिनुभयो भने पक्कै पनि अर्को एउटा न एउटा टाइममा चाहिँ सक्सेस हुनुहुन्छ। ओ my God,
पुरै सक्सेस भयो जस्तो।
जस हामी चाहिँ एउटा फेजमा छौँ, अब हामी चाहिँ होइन,
अब उसले भर्खरै भने चाहिँ हामी त्यस्तो सक्सेस भयो चाहिँ तपाईँहरूलाई ज्ञान बाँडेको होइन, जति हामीले भोगेको छौँ त्यो त तपाईँहरूलाई भनेपछि तपाईँहरू पनि त आफ्नो लाइफमा केही त्यो मोटिभेट हुनु होला।
मोटिभेट हुनु होला भनेर हो।
हामीले चाहिँ धेरै, हामीले चाहिँ हामी जस्तै हामीभन्दा थोरै माथिको हुन्छ नि त टिकटकहरूमा देखेर सिक्दैछौँ होइन, त्यस्तै उहाँहरूबाट सुनेपछि नि केही कुराले लास्ट हिट हानेर हामी मोटिभेट भइन्छ।
हल्का त मोटिभेट नै हुन्छ यार। कहिलेकाहीँ आफू त्यो झ्याउ लगाएर कोठामा बसिरहेको हुन्छ, अब कसैको भिडियो हेऱ्यो भने ल है म पनि यस्तै
भइहाल्छ नि।
ल
गर्छु है भन्ने त हुन्छ के।
मलाई मात्रै यस्तो फेलियर, मैले मात्रै उस गरेछु, बियर गरेछु भन्ने हुन्छ नि त जसलाई पनि। अनि सबैको सुन्दाखेरि चाहिँ अँ उसको पनि त भइरहेको रहेछ भन्दाखेरि चाहिँ आफू
तर आजको भिडियो चाहिँ मुकबाङ थियो, तर
धेरै बोल्यौँ,
गफबाङ भयो।
गफबाङ भयो कफाटी सबै।
गफगाफ पनि भयो। र साँच्ची भनेको हामी ढाँटेको होइन, यो चाहिँ अब हामीले खाँदैनौँ किनकि हामीलाई धेरै भइसक्यो।
सक्दैनौँ,
अब धेरै पनि थियो क्या हाम्रो अगाडि त, त्यहाँ हेर्दा थोरै लाग्छ होला, तर हामीले धेरै नै खाइसक्यौँ।
नर्मल्ली यस्तो हो नि त, हामीले त एक एक प्लेट मोमो इनफ हुन्छ नि त, यहाँ त कति धेरै मोमो थियो, चटपट ससै।
अनि करेन्ट पनि एकदमै आफूले खानुभन्दा पनि धेरै थियो। हामीले चाहिँ अरूहरूको भिडियो देख्दा चाहिँ मजाले खान सकिन्छ भन्ने हुन्छ, तर जब तपाईँले खान सुरु गर्नुहुन्छ नि सकिन्न।
सकिन्न।
यति त अझ धेरै नै हो।
धेरै नै खायौँ तर बहुत।
मैले त अझ बहुत धेरै खाएँ खाना।
यहाँ चटपट देख्न सक्नुहुन्छ।
सो साथीहरू त्यही हो जिन्दगी, बाई बाई भन्ने होइन।
यस्तो हो कि अब आजको भिडियो चाहिँ अलिकति तपाईँहरूलाई मोटिभेसनल टाइपको पनि भयो होला। अब कहिलेकाहीँ चाहिँ भइहाल्छ नि त होइन, अब सधैँ हामीले यस्तो भन्ने कुरा पनि भएन। तपाईँहरूले अलिकति भए पनि हाम्रो बारेमा थाहा पाउनुभयो, उसको बारेमा थाहा पाउनुभयो होइन। अब तपाईँहरूले अर्को भिडियोमा आउँदा ए ऊ त यस्तो बोलेको थिएँ अर्को भिडियोमा भनेर तपाईँले चिन्न पाउनुहुन्छ नि त। अब उसलाई पनि देखिराख्नु भएको हो, ऊ चाहिँ मेरो फर्स्ट भिडियोमा थियो होइन। यसरी साथीहरूसँग भेटघाट गर्नु पाउँदा पनि एकदमै रमाइलो हुने रहेछ कि होइन। अब
तिमीहरूको भिजा रिजेक्ट नभएको भए यस्तो भेटघाट हुने थिएन गाइज।
हुने थिएन। भिडियो चाहिँ अलिकति लामो पनि भयो होला, तर जे भए पनि तपाईँहरू चाहिँ खाँदै सुन्नु होला कि सुत्दै हेर्नु होला होइन। जे पनि गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, कता कतादेखि हेर्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई थाहा छ होला मैले जहिले पनि दुईवटा कमेन्ट पढ्छु, त्यही भएर यो भिडियोमा पनि कमेन्ट छोडिदिनुहोस् जुन कि म अर्को भिडियोमा पढ्नेवाला छु। रिलेसनसिपको बारे पनि सुनिसक्नुभयो, हामीले लाइफमा के गर्दैछौँ सबै सुनिसक्नुभयो, अलिकति हाम्रो लाइफमा के के अप एन्ड डाउन थियो त्यो पनि सुनिसक्नुभयो होइन।
अलिअलि फेलियरहरू पनि सुन्नुभयो।
अब यस्तै रमाइलो भिडियो हेर्न मन छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामी फेरि पनि बेला र मौकाले हामीलाई फेरि जुटायो भने हामीहरू फेरि आउनेछौँ होइन। ल यति भन्दै आजको भिडियो यहीँ इन्ड गरौँला, के भन्नु छ र?
केही छैन।
ल bye guys, see you in next video.
Bye bye, see you in next video.
भने मेरो साथीहरू बिजनेस वुमेनहरूको यहाँ कल आएको आएकै बल्ल फ्री हुनुभयो म्याम। साथीहरू ट्विन्सहरूको यहाँ।
ए।
ल बाई बाई साथीहरू। हामीहरू त यति क्यामेरा पनि यति गफ गऱ्यौँ, यति गफ गऱ्यौँ, अब फाइनल हामी त छुट्टी नै मन थिएन, तर जानै पऱ्यो नि त साथीहरू। ल बाई बाई बाई।